ढिङ्का चिका ढिङ्का चिका ढिङ्का चिका ए ए ए ए ढिङ्का चिका ढिङ्का चिका ढिङ्का चिका ए ए ए ए। जय ऐश्वर्य राई, जय रेखा थापाको थाई, जय माइला दाई, जय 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 यमलोकको आए। आफ्नो त जागिरै खत्तम छ यार, न त राम्ररी खान पाइन्छ, न राम्ररी मुत्न पाइन्छ, न त राम्रोसँग श्रीमतीसित सुत्न नै पाइन्छ। त्यो यमे साला आउनुभन्दा अगाडि नै यो बफ मोमो साफ पार्नु पर्यो। औ गजब मजा आयो यार। खोइ त त्यो मुला यमे त अहिलेसम्म मुन्टिँदैन त। अब हामी ढिला आयो भने चाहिँ ढिला आइस भन्छ, आफू चाहिँ कहिल्यै टाइममा आउँदैन यार। बरु त्यो नआउन्जेल चाहिँ इन्टरनेटमा तरुनीहरूको फोटो हेर्नु पर्यो। www.nangataruni.com।
नर्कको राजा महाराजा यमराज आउँदै हुनुहुन्छ।
Good morning Yamraj. Sorry sir sir sir.
Morning morning. अनि यो अफिसमा आउँदा यो के पारा हो?
अब के गर्नु यमराज, सुवाक सुवाक तरुनीहरू मरेर यहीँ यमलोकमा आउँछन्, उनीहरूको लागि भए पनि हल्का ह्यान्डसम त बनिदिनै पर्यो नि। अनि फेरि हजुरको यो के ताल हो यमराज, भए जति सबै सम्पत्ति क्यासिनोमा सकेर डिप्चे टाउकोमा अनि पुन्यु बोकेर।
अनि सिंहासन खै त मेरो?
हजुरको सिंहासन त तल मर्त्यलोकको सिंहदरबारमा पुग्यो यमराज।
यमराजको सिंहासन त्यहाँ पुर्याउने आँट कसले गर्यो?
त्यस्तो आँट अरू कसले गर्नु नि हजुर, यहीँको हाम्रो यमदूतले। बिचराले 5-5 महिनादेखि तलब नपाएपछि के गरोस्? फेरि बिचराको यही बेला बुढी पनि डेलिभरी हुने रहेछ। अब भइहाल्यो हजुर, हजुर त्यही भैँसीकै सिंहासनमा बस्नुहोस्। अब भैँसी त अब हजुरले मोमो पसलमा बेचिहाल्नुभयो के अरे। औ
अब त्यही नै गर्नु पर्ला। यमदूत, त्यो भैँसीको सिंहासन यहाँले।
ए सक्दिनँ म, भर्खर फ्रेस भएको छु।
तैँले यमराजको आदेश मान्दैनस्, तँलाई भोलि नै जागिरबाट निष्कासन गरिदिन्छु।
भयो भयो, फुर्ती नदेऊ। म महादेवको सिफारिसले नियुक्ति भएको हुँ। मलाई झोक चल्यो भने महादेवलाई भनेर अर्को लोकमा सरुवा गरिदिन लगाउँछु।
ए तेरी नरिसाउ न, मैले जोकिङ पो गरेको, म आफै ल्याइहाल्छु नि। बसौँ चित्रगुप्त।
भइहाल्छ।
अब आजको जागिर सुरु गर्ने होला नि। को को गुल्टिएका छन् त्यसको हिसाब किताब गर्नु पर्यो नि।
जुवागे यमराज,
प्रणाम यमराज। हाय चित्रगुप्त।
ए आयो, यो टाइम न टाइममै किन आएको?
हजुरले नै मलाई मनोरञ्जनको लागि 10 बजे बोलाउनु भएको होइन?
मैले त राति 10 बजे पो आऊ भनेको। ए आइहाल्यौ। के भन्छन् अरे त्यो सेक्सी डान्स, त्यो नाच न कि कसो?
सही हो महाराज, सही हो।
जो आज्ञा महाराज।
ओहो, इन्द्रको पो फोन आएछ स्वर्गलोकबाट। Stop stop please, just minute.
त्यही महेन्द्र,
Mahendra होइन, Indra Indra
त्यही माइकलाई Mahendra।
Indra, just minute. Hello Yamlok यार, hello Indra bro, how are you man, long time no see यार। ए मुन्नी, यहीँ छे, यहीँ छे।
के रे शिवजीले बोलाउनु भयो अरे? हस् हस् हस्, हामी पठाइदिन्छौँ। Okay okay, bye Indra, bye bye bye. छ नि यमराज सर, इन्द्रले फोन गर्नुभएको, महादेवलाई त्यो ताण्डव नृत्य गर्दा गर्दा वाक्क भएर यो मुन्नीबाट सेक्सी नृत्य सिक्नु पर्यो रे, मुन्नीलाई पठाइदियो भनेर भन्दै हुनुहुन्छ।
त्यो बुढा पनि ताल न बेतालको छ, बुढेसकालमा आएर पनि के सेक्सी नृत्य सिक्नु पर्ने।
खोइ
ल ल मुन्नी अप्सरा एकछिन। ए मुन्नी अप्सरा, यो गाँजा छ नि गाँजा, त्यो जग्गाले त्यो महादेव छ नि, त्यसलाई लगेर टन्न खुवाउनु। कसले दिएको भनेर सोध्यो भने त्यो यमराज भन्नेले दिएको भन्नु, बुझ्यौ?
जो आज्ञा महाराज।
ल यमराज सर, अब ड्युटी सुरु गरौँ। फेरि ब्रह्मा अङ्कलले थाहा पाउनुभयो भने लास्ट गाली गर्नुहुन्छ।
ए सुरु गरौँ गरौँ, चाँडै गरिहाल, हेरिहाल।
जुवाके यमराज। www.yamlok.com enter number 36। Yamraj sir, नेपालबाट आएको सभासद रहेछ, रक्सी र चिकन रोस्ट खाँदै रहेछ, कुखुराको हड्डी घाँटीमा अड्केर झिरिप भएर छ। ल हेर्नुहोस् त,
हेत्तेरिका, हिजो बेलुका त वाइल्डै हुने गरी खाइएछ, मने बडो टाउको दुखिरहेछ। म निश्चित रूपमा कुन ठाउँमा आइरहेको छु?
कहाँ आउनु नि, नर्कमा आइस।
मने नर्क भन्ने होटल पनि छ र। ए जोकर, एक बोतल भर्जिन लिएर त मने।
मूर्ख मनुष्य, मुख सम्हालेर बोल। त कोसँग बोल्दैछ थाहा छ? यमलोकको राजासँग, यमराज।
निश्चित रूपमा देशमा राजतन्त्र ढलेर कहाँ पुगिसक्यो, ऊ भने देशमा राजाको फुइलाउँछ। ओहो, 10 पो बजिसकेछ, सभासद भवनतिर जानुपर्ने।
त्यहाँ गएर पनि यहाँले हाजिर गरेर भत्ता पचाउनु बाहेक अरू के नै काम गर्ने हो र?
के हामी त्यहाँ गएर हाजिर मात्र गर्छौँ जस्तो लाग्छ तपाईँहरूलाई? हामी त त्यहाँ विभिन्न क्रियाकलापहरू गर्छौँ, रोस्टम घेराउ गर्छौँ र त्यो बजेटको सुटकेसै फोड्छौँ र सभासदहरूको दाँत फोड्ने जस्ता विभिन्न क्रियाकलापहरू हामी गर्छौँ।
मूर्ख मनुष्य, तैँले अनुशासन सिकेको छैनस्। तैँले के के पाप गरिस् भन् त यहाँ।
पाप न साप, मैले जे जे गरे पनि तिमीहरू नौटङ्कीहरूलाई के मतलब?
अब त अति भयो, तँलाई यहीँ सिद्ध्याइदिउँ।
मूर्ख मानव, त मरिसकिस्, नपत्याए त्यहाँ हेर तेरो लास।
ओहो, निश्चित रूपमा म त साँच्चीकै मरिसकेको पो छु। अब मेरो तीन तीनवटा श्रीमतीको के हालत होला, यो दुर्दशा के देख्नु पर्यो?
अब थाहा पाइस् त कहाँ रहेछ भनेर। भन् के के पाप गरिस्। चित्रगुप्त, यसले के के पाप गरेर रहेछ एकचोटि कम्प्युटरमा हेर्नुहोस् त।
जो हुकुम यमराज। बाफ रे बाप, बाफ रे बाप, यसले त यति पाप गरेर छ कि यसको पापले यहाँ कम्प्युटरै ह्याङ भयो।
यसलाई त तातो तातो तेलमा फ्राई गरेर कुत्तालाई खुवाइदिनुपर्छ।
के फ्राई गर्नको लागि म ससेज हुँ र? के मैले के गल्ती गरेको छु र के तपाईँहरूसँग त्यस्तो प्रमाण छ र मलाई फ्राई गर्नको लागि?
प्रमाण यहाँ कम्प्युटरमा छ, देखाउन त रे, कम्प्युटरै ह्याङ भयो, के देखाउनु?
देखाउ न त। त्यही त अर्कालाई भिजिलान्ते आरोप लाउन पाइन्छ। म यमराज जिमराज केही पनि भन्दिनँ, सिधै मुद्दा हालिदिन सक्छु।
मुद्दा हाल्छु रे, नर्कको राजालाई मुद्दा हाल्न सक्ने आँट छ?
भयो भयो, ठुलो वाहियात स्वरले कराउँदैमा केही नापिँदैन। यहाँ सदियौँदेखि चल्दै आएको राजा शासनको पनि हामीले अन्त्य गरेका छौँ। व्रत निरङ्कुश बन्न खोज्यो भने यहाँ यमलोकमा पनि ऐतिहासिक आन्दोलन गरेर गणतन्त्र लिएर आउनेछौँ।
त्यसो नभन न भाइ, मैले जोकिङ पो गरेको नि, त्यसो रिसाउनु पर्दैन।
जोकिङ गरेको भए त भयो, नत्र त उही हो।
म यहाँ लाइनमा बसेँ, छोड म जान्छु, कति घन्टा भइसक्यो यहाँ लाइनमा बसेँ, म जानु परेन।
एकछिन एकछिन बस्नु न। लाइनमा बस्नु पर्ने मान्छे कस्तो, अनि लाइनमा बस्नु पर्ने नि त।
होइन, के पारा हो यस्तो? बाँचुन्जेल पनि दुःख, मरेपछि पनि झन् डबल दुःख। एहे, यो भ्रष्टाचार यहाँ पो रहेछ त। कतै यसैले गर्दा त यत्रो टाइम लाग्यो त होइन? कतै यमराजलाई घुस खुवाउनु लागेको छैन यसले?
टाइम नै नपुगिकन आत्महत्या गरेर यहाँ आउने, अझ बढी बोल्ने, ननसेन्स फेलो।
ओहो सभासदज्यू, तपाईँले आत्महत्या पो गर्नु भएको? मस्तले पृथ्वीमा मोज नगरेर किन यहाँ आउनु भएको?
तँ जस्ता भ्रष्ट नेताले मात्रै देश सङ्कटमा गुज्रिरहेको अवस्थामा मस्ती गर्न सक्छस्। एकचोटि भित्री आत्माले नेपाल आमाको चित्कार सुन्न खोज।
अब मरिहालियो, के को चित्कार सुन्नु? अब त मस्तले स्वर्गमा बसेर अप्सराहरूको नृत्याङ्ग हेरिन्छ। होइन हो यमराज ब्रो, स्वर्गको पास दिनु त।
तँ जस्तो अपराधीलाई के को स्वर्गको पास? तँलाई त टरक्क पारेर मृत्युदण्ड दिइन्छ।
मरेपछि पनि मृत्युदण्ड दिन्छ त? यो त सिधै मानव अधिकारको हनन भयो।
तँ के को मानव हुनु नि, तँ त दानव होस् दानव।
चुप लाग न ब्रो, हल्ला नगर। बरु तिमीले किन आत्महत्या गर्यौ खुलस्त भन।
यिनीहरू जस्ता भ्रष्ट नेताको कारणले गर्दा मैले आत्महत्या गर्नु पर्यो। देशमा के के नहोला भनेर राजतन्त्र ढालियो, संविधान सभा पनि गरियो, तर यी भ्रष्टहरूको कुर्सीको खेलले गर्दा संविधान बन्ने छाटकाटै देखिएन। 3 वर्षमा 3वटा प्रधानमन्त्री आए, यिनीहरूले आफ्नो कुर्सीको आयु लम्बाउनुभन्दा अरू केही उपलब्धि नै गरेनन्। जनताहरूको आँसुमा डुबेर मर्नुभन्दा आत्महत्या गर्नु बेस लाग्यो, त्यसैले आत्महत्या गरेको। हे यमराज, तपाईँ नेपालमा शान्ति नै चाहनुहुन्छ भने बाँकीका 579 जनालाई पनि यहाँ ल्याउनुहोस्।
होइन, यहाँ के भइरहेछ? को हौ तिमी?
कति चाँडै बिर्सिनु भयो नेताज्यू, म जनआन्दोलनमा मरेको शहीद हुँ।
ओहो सहितज्यू, निश्चित रूपमा तपाईँलाई सन्चै हुनुहुन्छ।
हाम्रो सपना तुल्याएर अझै सन्चै छ भनेर सोध्छौ? म मेरो परिवारको एउटै मात्र कमाउने सदस्य थिएँ। म मरेँ भने मेरो परिवारको बिचल्ली हुन्छ भन्ने थाहा पाउँदा पाउँदै म जनआन्दोलनमा आएँ। पुलिसको गोली यही छातीमा खाएर शहीद भएँ। सोचेको थिएँ म मरेर के हुन्छ, बाँकीका 3 करोड नेपाली जनताले सुखको सास त फेर्न पाउँछन्, तर तिमीहरूले हाम्रो बलिदान खेर फाल्यौ। अब त जाग नेता हो।
बस शहीद बाबु बस, तिम्रो त वेदनाले यो मेरो मुटु छिया छिया भयो। यिनीहरू अपराधी रहेछन्। शहीद बाबु, यिनीहरूलाई मैले के दण्ड दिउँ भन त?
सजाय होइन यमराज, मौका दिनुहोस्। अझै पनि केही बिग्रेको छैन। भदौ 14 गतेसम्म सहमति भयो भने देशले नयाँ संविधान पाउँछ। हाम्रो देश नेपाल विकसित हुन्छ।
हामीलाई माफ गरिदिनुहोस् शहीद बाबु, हामीले तपाईँको सपना साकार गर्न सकेनौँ।
तपाईँ किन माफी माग्नुहुन्छ सभासदज्यू? गल्ती त हामी जस्ता नेताले गरेका छौँ। हामीले नै निश्चित रूपमा मने कुर्सीको राजनीति गरेर देशलाई कुबाटोमा पुर्याउने काम गर्यौँ। बल्ल मेरो घैँटामा घाम लाग्यो। अब अहिले आएर के गर्नु, हामी मरिसक्यौँ।
प्रभु, अन्तिम अवस्थामा आएर यिनीहरूको बुद्धि फिर्यो जस्तो छ। हाम्रो स्पेसल पावर प्रयोग गरेर यिनीहरूलाई नेपाल नै फर्काइदिउँ।
तर यो नियम विपरीत भएन र?
तर यमराज, हामीले यो प्रयोग गर्नै पर्छ। हाम्रो यस प्रयोगले करोडौँ नेपालीहरूको जय हुन्छ भने हामीले यो प्रयोग किन नगर्ने यमराज, किन नगर्ने? यिनीहरूलाई नेपाल पठाइदिउँ
ठिक छ चित्रगुप्त, एकचोटिलाई म यो रिस्क लिन तयार छु।
प्लिज।
तर याद राख, भदौ 14 गते तिमीहरू सबै सहमतिमा आएर संविधान लेखेनौ भने तिमीहरू 601 जनालाई तेलमा पकाएर भक्ल्याक भक्ल्याक उमालेर कक्राक कुक्रुक्क कुत्तालाई खुवाइदिन्छु। के गर्छौ?
सही हो, सही हो यमराज।
सबै नेताहरूलाई सहमतिमा लिएर आएर नेपालमा संविधान लेखेरै छाड्नेछौँ।
हो हो, हामी संविधान लेखेरै छाड्नेछौँ।
जय नेपाल, जय नेपाल, जय नेपाल।
जय नेपाल, जय नेपाल, जय नेपाल।